बियर भनेर आनन्द ल्याएको छ। यो भाँडो चाहिँ इन्डियाबाट ल्याएको, यो बोतल चाहिँ यहाँ यो के भन्छ यो टिका बुढाथोकीले बनाएको, यो घाँस पात हालेर गु पनि हाल्यो होला, गोबर पनि हाल्यो होला, के पनि हाल्यो होला, अनि भाँडो किनेर लिएर आयो।
गुने त हाले होला।
हेर्नु है, यो भाँडो मेड इन इन्डिया, अनि यसको सामान के मेड इन नेपाल भनेर दर्ता गरे होइन।
नेपाल तनाव हो नि त है। अनि के हो यार, खासमा भन्दाखेरि अगाडि मैले तपाईँलाई भिडियोमा भनेको थिइनँ कि, तर यो तेल चाहिँ लगभग 4-5 महिना भइसक्यो मैले पनि युज गरिरहेको छु क्या। मसँग पनि छ क्या, म तपाईँलाई देखाउँछु। मैले एक महिनादेखि लगाएको हत्के लामो भूत लाएर हैरान छ। के के पनि कमेन्ट आउँछ यार। पदम पौडेल छेत्री बिस्तारा गनाएर हैरान हुँदो रहेछ। यो अलिकति यसको यो कपालमा चाहिँ अलिकति गनाउँछ हौ अलिकति है, त्यस्तै नभए नवरत्न जस्तो पनि होइन, नवरत्न जस्तो चिसो चिसो पनि हुन्छ, तर अलिक अर्कै गनाउँछ। हेलो एभ्रिवान, सम्पूर्णलाई नमस्ते। अनि आजको भिडियोमा तपाईँहरूलाई स्वागत छ। अनि त्यही हो, अब आजको भिडियो चाहिँ अहिले अनि सोसियल मिडियामा अलिकति अहिले चाहिँ यो के भन्छ श्रीकेश तेलको बारेमा भन्दा नाना थरी भिडियोहरू आइरहेछ होइन। अनि अब यो फेक हो, यो यस्तो हो, मान्छेलाई जनतालाई फसाउनको लागि, जनतालाई के के गर्नको लागि यतार उतार सबै कुराहरू भइरहेछ नि त अहिले सोसियल मिडियामा आइरहेछ। अनि अब यो अब फेक हो कि रियल हो भन्ने कुरा त अब बिस्तारै अनुसन्धान होला होइन। अनि त्यही हो, अब आजको हाम्रो भिडियो चाहिँ यही श्रीकेश तेलकै बारेमा हाम्रा नेपालका नायक हुनुहुन्छ जो है, अनि के पो नाम पनि जस उहाँको मैले एउटा इन्टरभ्यू जस्तो देखेको थिएँ क्या। अनि इन्टरभ्यू देखेको थिएँ। अब त्यो भिडियोमा चाहिँ अनि अब जनताहरूले के कस्तो कमेन्टहरू गर्नुभएको छ, अनि हामी त्यो कमेन्ट चाहिँ आज रियाक्सन गर्न गइरहेका छौँ है। अनि अब त्यही हो, यो हाम्रो भिडियो चाहिँ एउटा मनोरञ्जन, एउटा इन्टरटेनमेन्टको रूपमा मात्र लिइदिनु होला होइन। तपाईँहरूले गर्नुभएको रमाइलो रमाइलो कमेन्टहरूलाई चाहिँ हामी यो भिडियोमा पढ्ने गर्छौँ नि त, रियाक्सन गर्ने गर्छौँ नि त। अनि त्यही भएर हाम्रो भिडियोलाई चाहिँ एउटा इन्टरटेनमेन्टको रूपमा मात्र लिइदिनु होला, अन्यथा त्यस्तो केही पनि छैन भन्दै आजको भिडियो सुरु गरौँ है। र आजको भिडियो चाहिँ तपाईँलाई भनिहालेँ, अनि यहाँ म सर्च गर्छु है, के अरे विशाल खबर, विशाल खबर, विशाल खबरमा है मैले भन्नु खोजेको यही भिडियो हो क्या। हेर्नु न तपाईँहरूको यो श्रीकेश तेलको बारेमा छ क्या यो। तर यो 21 मिनट त नपढौँ, यो हामी माथिको थोरै यो हाइलाइट मात्रै हेरौँ ल। ल हामी एकचोटि भिडियो हेरौँ अनि त्यस पछाडि कमेन्टहरू पढौँ है।
युपी बियर भनेर आनन्द ल्याएको छ। यो भाँडो चाहिँ इन्डियाबाट ल्याएको, यो बोतल चाहिँ यहाँ यो के भन्छ यो टिका बुढाथोकीले बनाएको, यो घाँस पात हालेर गु पनि हाल्यो होला, गोबर पनि हाल्यो होला, के पनि हाल्यो होला, अनि भाँडो किनेर लिएर आयो।
गुने त हाले होला।
हेर्नु है, यो भाँडो मेड इन इन्डिया, अनि यसको सामान के मेड इन नेपाल भनेर दर्ता गरे होइन।
नेपाल
अनि भाँडो इन्डियाबाट ल्याउने, अनि यहाँ के के लेखाएको छ अनि त्यही हुन्छ यहाँ, अनि यसरी हालिदिने, यस्तो गरेर हालिदिने।
भाँडा चाहिँ इन्डियाको रहेछ त, के के हो यार, म त कुरै बुझिनँ।
अब सकिएन, अब यहाँ यो भाँडोमा जे जे छ यो भित्र सबै त्यही। ल यो भाँडो चाहिँ यो भाँडोमा जे जे लेखाएको छ नि यो चाहिँ श्रीकेश नै होला, तर इन्डियामा थियो यो भाँडो।
3000।
भाँडो ल्याउने हो, वेबसाइट हेर्नु।
यसमा तेजपत्ता पनि छ, हेर्नुहोस् त बाहिरबाट देखिन्छ।
मैले तपाईँलाई भनेको यो भाँडो चाहिँ नि बनाउने कम्पनी अर्कै हो, यो बनाउने मान्छे अर्कै हो।
त्यो भित्रको बनाउने चाहिँ को हो?
यो के भन्छ टिका बुढाथोकी।
टिका बुढाथोकी
पहिला देख्ने पाउडर चाहिँ के भन्छ के काठ बेचेर चाहिँ क्यान्सर निको पार्छु भनेर बस्यो होइन त, बानेश्वरमा खेदे होइन।
हो र, के भन्नुहुन्छ
2-3 वर्ष अगाडिको न्युज हेर्नु न।
भनेपछि यो प्रोडक्टको विश्वसनीयता छैन, जिरो।
यार।
अब ए सर विषय म मरिजाउँ कसम से होइन, लु तालु खुइलेको मान्छे आओस्, यो तेल लाओस् होइन, यो टिका बुढाथोकीको तेल लाओस्, यो तेल पनि म तिर्दिन्छु, 6 महिना कुर्छु, एउटा मात्र रौँ उम्रे छ भने, बुझ्नु भएन, च्यालेन्ज होइन, एउटा मात्रै रौँ उम्रे छ यो तेल लाएर भने त्यसलाई म जीवनभरि पाल्छु, ल जीवनभरि पालिदिन्छु ल।
च्यालेन्ज हो तपाईँको।
यहाँ हेर्नु, यहाँ इन्डिया युपी बियर
तनाव हो नि त है। अनि के हो यार, खासमा भन्दाखेरि अगाडि मैले तपाईँलाई भिडियोमा भनेको थिइनँ कि, तर यो तेल चाहिँ लगभग 4-5 महिना भइसक्यो मैले पनि युज गरिरहेको छु क्या। मसँग पनि छ क्या, म तपाईँलाई देखाउँछु। अनि यही तेल हो जुन मैले पनि युज गरिरहेको छु।
अनि लगभग निकै आधीभन्दा बढी युज गरिसकेको मैले पनि तेल हो यो होइन। तर यस्तो छ, अब यो भिडियो हेर्नुभन्दा अगाडि चाहिँ मलाई के भन्छ अलिकति मेरो कपाल झर्ने समस्या थियो, त्यो भएर ल्याएको थिएँ। अनि त्यो हल्का चाहिँ केही मात्रामा चाहिँ मलाई चाहिँ कम भएको जस्तो फिल भएको थियो क्या। तर यो भिडियो हेरिसकेपछि फेरि अब मै अब कन्फ्युज भइरहेको छु क्या है। अनि त्यहाँदेखि अरूहरूलाई देखाउँदाखेरि अँ यार तेरो कपाल अलिअलि त झर्न रोक्यो क्या, अलिअलि त पलायो क्या हो भन्ने कुरा गरिरहेको थियो। अनि मलाई चाहिँ ठिकै लागिरहेको थियो। फेरि एक्कासी यस्तो खालको भिडियो आउँदाखेरि त अब म वाला मल्ल परिरहेको छु यार, यहाँभित्र त गुधरी लागेको छ भन्छ यार, के भन्छ यार। तर गुने त लागेको होइन होला। तर यस्तो छ, अब यो मैले तेल युज गर्दै गर्दाखेरि यो तेलले गर्दाखेरि चाहिँ फेरि मेरो उल्टो कपाल झर्ने होइन, अब कपाल फुल्ने समस्या त्यस्तो केही चाहिँ देखा परेको छैन। केही हदसम्म चाहिँ मेरो कम भएको हो कि भन्ने मलाई फिल चाहिँ भएको थियो। तर यो भिडियो हेरिसकेपछि अब के भन्नु यार, म त केही भन्नै सकिरहेको छुइनँ यार। अनि त्यो हाम्रो नायकजीले भनेअनुसार त यो चाहिँ इन्डियामा बनेको भन्ने कुरा गरेको थियो होइन। म हेर्छु ल के भन्छ यार, सप्तऋषि एन्ड इन्डस्ट्री नेपाल काठमाडौँ नेपालै भनेर छ त यार, कि के हो यार, म त कुरै बुझिनँ त यार। यहाँ त नि सप्त काठमाडौँ नै भनेको छ त, त्यहाँ चाहिँ कसरी इन्डियाको बट्टा भनेर भनेको यार, के हो, म त कुरै बुझिनँ त हौ, यो त के हो यार। अनि श्री के जडीबुटी आयुर्वेदिक हेयर ओइल भनेको छ, फेरि कस्मेटिक सस्मेटिक त्यहाँ त कहीँ पनि आएको छैन त, के हो यो? कि हिजो आज चाहिँ डुप्लिकेट भेट्न थालेको कि के हो, म त कुरै बुझिनँ है। त्यस्तो इन्डिया भनेर चाहिँ फेरि कहीँ पनि देखाएको छैन मैले त यार, मेरो बट्टामा त छैन त इन्डिया। तपाईँ हेर्न सक्नुहुन्छ सप्तऋषि ओइल एन्ड कस्मेटिक्स, ए कस्मेटिक्स त भनेको रहेछ कि, अनि इन्डस्ट्री नेपाल काठमाडौँ नेपाल भनेर पनि भनेको छ क्या। खै यार, अब एनिवे जेसुकै होस् होइन, जे भए पनि मैले चाहिँ युज गरिरहेको छु। अनि त्यस्तो नराम्रो पनि भएको छैन, अनि खासै राम्रो पनि भएको छैन। जे होस् हल्का चाहिँ अब कपाल झर्न चाहिँ रोकिएको फिल भएको छ। पहिला चाहिँ मेरो राम्रो तरिकाले झरिरहेको थियो कपालहरू होइन, तर अलिकति कम भइरहेछ। तर मैले फेरि अब त्यसो भन्दै गर्दाखेरि यो के भन्छ, टिका बुढाथोकीले चाहिँ मलाई पैसा दिएर यस्तो यस्तो भिडियो बना भनेर चाहिँ मलाई भनेको होइन। बिचरा मस्त नाच 10-12 भ्युज आउनेमा के भन्छ युट्युबवाला त्यसरी त के भन्थ्यो होला। तर मेरो आफ्नो ओपिनियन चाहिँ अब त्यस्तो थियो क्या, खासै त्यस्तो साइड इफेक्ट गरेको छैन। अनि यस्तो अलिअलि कपाल झर्न चाहिँ कम भएकै हो होइन। तर अब अहिले फेरि यस्तो के हो के हो मैले कुरै बुझेको छुइनँ। ल अब जे पनि भिडियो हामीले हेरिसक्यौँ होइन, अब यसको कमेन्ट चाहिँ हामी पढौँ न त, अब के कस्तो कमेन्टहरू आएको छ है। अनि त्यही हो, अब हामी कमेन्ट पढ्छौँ है त। पहिलो कमेन्ट चाहिँ हाम्रो विष्णु अर्यालजीको हुन्छ। जय किसनको मित रहेछ यो त, यस सालालाई काम नपाएर आफ्नै पेट पाल्न गाह्रो छ, अरूलाई पाल्ने कुरा गर्छ भनेर भन्नुभएको छ। के भन्छ यो हिरोको नाम त मलाई पनि ठ्याक्कै आएन यार, त्यही किशोर खतिवडा हो, किशोर खतिवडा अघि केही वर्ष अगाडि फाल्टो एउटा काण्ड पनि उहाँको आएको थियो होइन त। अनि के हो, म तिम्रो होइन र भन्ने, मैले एक महिनादेखि लगाएको हत्के लामो भूत लाएर हैरान छु। के के पनि कमेन्ट आउँछ यार है, त्यस्तो त नहुनु पर्ने यार, त्यस्तो पनि हुन्छ यार, कस्तो यार, त्यही त्यो पिटी हो मान्छेहरूले यार, पाएँ भन्दैमा होइन अलिकति। अनि के भन्छ यसको जवाफ हेरौँ न त हामी, कस्तो भूत आयो र अरे आदेश छेत्रीले कि अनि म चाहिँ भूतला हरायो होला अरे क्या, फेरि कस्तो लेखेको है, खै के भन्नु, म त केही भन्न सकिनँ है। अब तपाईँहरू नै कमेन्ट यसरी सोसियल साइटमा कमेन्ट गर्नुहुन्छ, तर हामी पढ्छौँ है, पढ्छौँ, राम्रो कमेन्टहरू गर्नु होला भन्न चाहन्छु होइन। अब आज पो 5-10 जनाले हेर्छ, भोलि 200-300 जनाले हेर्ला, पछि हजारौँले हेर्ला होइन। त्यही भएर अलिकति कमेन्टहरू गर्दाखेरि चाहिँ अलिकति सभ्य तरिकाले नै गरौँ भन्ने कुरा हो। नआउने ठाउँमा र आउँछ, तर आउने ठाउँमा आउँदैन अरे क्या। ल हामी यो रिप्लाईलाई धेरै नगरौँ। के भन्छ अनिल बस्नेत, म त आधा फिर्ता गर्छु, झन् कपाल झर्यो, विज्ञापन गर्ने हरिवंश सरोज खनाललाई मुद्दा हाल्ने हो भन्नुभएको छ। त्यही हो, अब मुद्दा हाल्ने कुरा, अब कारवाही गर्ने कुरा त्यही त अब अगाडि पनि भनिहालेँ मैले होइन। अब अनुसन्धान होला नि त यो कुराको पनि, अब यो कतिसम्म फेक हो कतिसम्म रियल हो भन्ने कुरा अनुसन्धान होला, त्यो कुरा अब त्यतिखेर थाहा होला है। अनि विश्व राजवंशी, को हो यो बौला एमजी, जे मन लाग्यो त्यही बोल्छ, यसो कुरा कसले पत्याउने, खाना नपाएपछि भुकेको भोको कुकुर जस्तो। सन्जिया आङथुपो सुब्बा, जेसुकै गरून् किन्नेले किनेको छ, पलाएको छ, तिमीलाई मन पर्दैन भने नकिन भन्नुभएको छ होइन।
अनि त्यही हो, मैले पनि किनिहालेको छु है। अब के भन्ने, किनेर लगाइरहेको छु। अब यो सकिन्जेल चाहिँ लाउँछु, हेरौँ होइन। अहिलेसम्म त मलाई त्यस्तो नराम्रो साइड इफेक्ट त्यस्तो केही पनि भएको छैन, राम्रै गरिरहेछ। अलिअलि कपाल झर्न कम भइरहेछ होइन, हल्का फुलेको कपालहरू चाहिँ अलिअलि कालो कालो पनि भएको छ कि क्या हो जस्तो पनि फिल भइरहेछ। अनि यो कुरा चाहिँ सही हो, टिका बुढाथोकी भन्ने मान्छेले म लगायत म जस्तै किडनीको बिरामीसँग पनि पैसा खाएको छ, भारतको औषधि ल्याएर तपाईँहरूलाई सन्चो बनाउँछु भनेर ठगेको छ, यो चोर हो, यसलाई जेल हाल्नुपर्छ भन्नुभएको छ धर्मराज ढुङ्गाना। भरत खड्का, मैले त यो तेल 9 महिना भयो, 9000 पानीमा गयो भन्नुभएको छ होइन। अनि राम्रो भन्दा केही बोल्न सकेन, जब एउटा व्यक्तिले नराम्रो भन्यो भनेर त्यसपछि एक एक निस्के। यो नेपालमा जे चिज राम्रो भन्छन् त्यो जहिले लास्टमा नराम्रो निस्किने के भएको हो भन्नुभएको छ हाम्रो के अरे शारदा के पन्थीजीले है। अनि दिनेश लामा, यो तेल भन्दा त हाम्रै देशमा उत्पादन भएको तोरी तेल नै प्रयोग गर्दा राम्रो हुन्छ हो नि। मैले पनि सुनेको होइन, अब आफैले गाउँघरमा उमारेको अर्ग्यानिक तोरीको तेल चाहिँ सबैभन्दा बेस्ट अरे क्या, कपाल बाक्लो बनाउनेदेखि लिएर कपाल कालो बनाउने होइन, सबै काम गर्छ अरे तोरीको तेलले होइन। तर त्यही हो, अब विज्ञापन त हो नि हरेक कुरा अहिले होइन। अब हामीले पनि विज्ञापन हेरेरै त यत्रो कति 3000 3200 रुपियाँ खर्च गरेर मैले पनि किनेको हो तेल, यो श्रीकेश तेल। अनि त्यति धेरै त महँगो पर्दैन, अब हाम्रै गाउँमा खोज्नु भने तोरीको तेल युज गर्नु नै भनेर। के भन्छ रमेश रावल, हाम्रोमा त बाल आएको छ त, के हो यो, फल्नाको आएन भन्दै म हामीलाई के बाल मतलब अरे फेरि। के हो न्यो स्यास्यो नानी, ए भाइ हो र होलामा फरक कुरा हो, गोबर हालेको छ कि गु हालेको छ भन्ने कुरा अब तपाईँले एकदम अनुसन्धान गरेर सफाइ दिनु पर्यो है भन्नुभएको छ। यो कुरा चाहिँ अब गोबर हालेको कि गु हालेको अब त्यो त अब थाहा होला नि त होइन, के हो पछि अब सबै कुरा थाहा होला। अनि शिला शिवकोट, यो कस्तो पागल हो, सबैको कपाल राम्रो आएको छ, मेरो त कति राम्रो भएको छ, झर्न पनि छोड्यो छाडो, उफ कस्तो भडुवा यार छि भन्नुभएको छ। त्यही त, मलाई पनि अलिअलि मेरो कपाल पनि झर्न रोकिएको जस्तो भइरहेछ होइन। पहिला त यस्तो गर्दाखेरि बुरुरु आउँथ्यो, अहिले आउँदैन क्या मेरो कपाल, त्यसरी झर्दैन क्या। अनि राम्रै भइरहेको थियो, सुटै गरिरहेको थियो मलाई त जस्तो लाग्छ। फेरि एक्कासी यस्तो खालको न्युज आउँदाखेरि त अब मै अलमल्ल परिरहेको छु है। अब ठिकै छ, अब एउटा किनेको छ, आधी भएको छ, अब आधी सकाउँला, त्यस पछाडि अब हेरौँला, पछि थाहा होला नि त, यसको पनि अब निचोडमा पुग्ला नि त यो कुरा पनि होइन। अब यो फेक हो कि रियल हो भन्ने कुरा त अब एक दिन त थाहा भइहाल्छ नि त। त्यतिखेरसम्म छँदैछ, अब किनिहालेको छ, अब लाउँला न, के छ र है। अनि के हो उज्जवल सुदीप राई, हे हे हाम्रो नेपालमै अनेक थरीका छन्, जे गरे नि हुने, जे बोले नि हुने, हे भगवान् के हुँदैछ मेरो सुन्दर देशमा, यो नेताहरूले गर्दा खतम पार्यो है भन्नुभएको छ। खतम पार्यो है, खतम पार्यो सुदीप राईजी। पम्फा देवकोटा के भन्छ, नेपालमा त राम्रो भाँडा नै बनाउँदैन त, नेपालीलाई सधैँ देख्न राम्रो नै चाहिन्छ, के गर्नु त, नेपालमा काम गरेर कहाँ खान दिन्छन् त भन्नुभएको छ है। अनि सविता खनाल, झन्डै मैले नि लगिन छु अरे होइन। रञ्जित मगर, टिका ठग हो त्यो भुसुडी, त्यो भुसुडी शब्द चाहिँ मलाई लास्ट हाँस उठ्छ यार। पवित्रा गिरी, यो हो यो त मनी लिएको छु तर काम केही गरेको छैन अरे। देवा जिएम, यिनले बगदास थरगरी केटीलाई बिहे गरे कि गरेनन् भन्नुभएको छ। कहाँ गर्नु, बिहे गरेनन् नि। अञ्जना राई, यो टिका बुढाथोकीले नेपाली जनताहरू लुटिरहेछ 100%, पहिलादेखि मानव तस्कर गरिरहेछ बिरामीको नाममा भन्नुहुन्छ। के हो यो कुरा चाहिँ मलाई पनि थाहा भएन होइन। टिका बुढाथोकीलाई त मैले चिनेको पनि छैन। त्यही हो, घरिघरि यही श्रीकेश तेलको विज्ञापनमा उहाँको फेसबुकमा हल्का यसो बोल्नु भएको देखेको हो। अनि योभन्दा अगाडि उहाँ के गर्नुहुन्छ के गर्नुहुन्थ्यो भन्ने कुरा चाहिँ म अन्जान छु है। अनि अनुप माबो लिम्बू हुन चाहिँ ठगेको हो अरे। गोकुल फुयाल, अनि के हो हाला जेल साला कलाकार भनाउँदाहरू राम्रो छ भन्छ यार हावा पाल्छ साले जीवनभर यसको करतुत। 2-3 वर्ष अगाडि छातासुल्ला भएको होइन, जान्ने बन्छ हरामी भन्नुभएको छ। अनि कपिल बिके मान अरे, यो औषधि ठिक छ छैन भन्ने निकाय होला नेपालमा, अनि सबै परीक्षण गरेर बल्ल बेच्नु पर्ने नेपालमा जसले जे गरे नि हुन्छ भन्नुभएको छ। अनि त्यही त त्यो त त्यस्तो त बेच्नु नपाउनु पर्ने हो होइन, लिगल। त्यो त त्यत्रो फेरि विज्ञापन गर्नुभएको छ, दुनियाँ सेलिब्रेटीहरूलाई विज्ञापन गर्न दिनुभएको छ होइन। अब यत्रो वर्ष भइसक्यो यो श्रीकेश तेल आएको त मैले नै किनेको 6-7 महिना भइसकिसक्यो। अनि यो चाहिँ फेक हो भनेर फेरि अब अहिले न्युज आइरहेछ, त्यतिखेर 1-2 महिनामै थाहा हुनुपर्ने हो नि त भन्ने चाहिँ लाग्छ है मलाई चाहिँ अब होइन। अब आफ्नो ओपिनियन हो, आफ्नो विचार हो है। के हो यो नाम त बुझिएन होइन। यो तेल प्रयोग गर्नुभन्दा त कन्डम फुटाएर त्यसको तेल प्रयोग गरेर राम्रो। आइ गाह्रो छ है, गाह्रो छ। के हो पिजी निरा, मैले पनि 2 बोतल किनेको थिएँ, रु 6000 खाइदियो टिका बुढाथोकीको दाजुभाइले। खाने बाटो पनि के के निकाल्छ, के के दमाई केटा पाल्छु भनेर नि निकै पैसा उठाएर खायो। कहिले दबाई गर्न नेपालीहरूलाई इन्डिया लगेर ठग्छ, डाकाहरू नवरत्न तेल हालेर बनाएको रहेछ। के हो सगुन सागर, यो मात्र होइन कुनै पनि तेलले कपाल उम्रियो भने मलाई भन्नु, म सारा जिन्दगी उसको हली बस्छु अरे। यो बहुला मसी खाते थु खाते थु कपाल झर्दैन, सेप छ। टिका भन्ने मान्छे चोर हो अरे। राम राम कली अरे। रौँ उम्रिने होइन, पैसाको सत्यानाश मात्र हो अरे। यसको प्रचार गर्ने सब सेलिब्रिटिजलाई मुद्दा हाल्नुपर्छ। This oil does not work any more भनेर वीरेन्द्र कार्कीले आक्रोश पोख्नु भएको छ। के हो दिवेश थापा, दिवस थापा, यदि यो कुरो सत्य साबित भयो भने यसको प्रचार प्रसार गर्ने कलाकारहरूलाई पनि बर्खास्त गर्नुपर्छ अरे। अनि के हो राई श्याम, अहिले आएर यो हिरो ठिक लाग्न थालो भन्नुभएको छ। सन्तोष पौडेल, यसले ठग्नु ठग्यो सोझो जनता अरे। होमनाथ आचार्य ठग चोर अरे। काम गरेन मेरो त झन् झर्यो। सुभाष छेत्री जिआरआई, अहिलेको युगमा मान्छे फेक, सबै कुरा फेक, कलियुग। के रूपक सापकोटा को पागल हो यो साला भन्नुभएको छ। उहाँ किशोर खतिवडा है, किशोर खतिवडा हाम्रो हिरो हुनुहुन्छ, त्यसरी पागल नभन्नु होला। हरिप्रसाद पौडेल काम केही गरेको छैन अरे। अनि पदम पौडेल छेत्री बिस्तारा गनाएर हैरान हुँदो रहेछ। यो अलिकति यसको यो कपालमा चाहिँ अलिकति गनाउँछ हौ अलिकति है, त्यस्तै नभए नवरत्न जस्तो पनि होइन, नवरत्न जस्तो चिसो चिसो पनि हुन्छ तर अलिक अर्कै गनाउँछ। सही कुरा गर्नुभयो, बिस्तारा गनाउँदो हैरान हुँदो रहेछ। ए के हो चोरे चोर साला नेपालमा, के हो भाँडो र ठाडो फरक भन्दै हाँस्नु भएको छ। मैले त के हो किनेर लगाएको तालु पलाउँछ पलाउँदैन तर केस झर्नु चाहिँ रोकिँदो रहेछ है। त्यही त मैले भनिरहेको थिएँ नि, सोनु माझीजीले भन्नुभएको छ रोकिएको छ क्या मेरो, रोकिएको छ होइन। अनि के हो यो गौचन सुबिन, यो तेलमा मलाई पनि झुक्क्यायो अरे फेरि। के हो के हो यार, म त कुरै बुझिनँ। ठिकै छ, कमेन्टहरू निकै नै रहेछ। त्यही हो, अब धेरैले चाहिँ अलिकति फेक हो मेरो, यस्तो नराम्रो भयो उस्तो नराम्रो भयो भन्नुभएको छ, झुक्यायो फसाटु भयो भन्नुभएको छ। अनि अलिकति थोरै मात्रामा थोरै जो थोरै हुनुहुन्छ उहाँ युज गर्ने उहाँहरूले चाहिँ फेरि मेरो राम्रै भएको छ भन्ने खालको पनि पोजिटिभ खालको म्यासेज पनि कमेन्ट पनि गर्नुभएको छ। अब यो सत्य तथ्य के हो होइन, अब त्यो त पछि अनुसन्धान पछि नै थाहा हुन्छ। अनि त्यही हो, अब त्यस्तो फेक रहेछ भने अब के भन्छ बनाउनेलाई बेच्नेलाई कारवाही त भइ नै हाल्छ होइन। अनि त्यही हो, जो जो जतिले हेरिदिनु भयो सबैलाई धन्यवाद होइन। अनि अब आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो आफ्नो सल्लाह सुझाव दिनुहोला। यो कुरा त अब जहिले म भनिरहेकै हुन्छु, अब भन्नै पर्छ होइन। अनि त्यही त पछिको दिनमा अलिकति अब कस्तो भिडियो बनाउँदा राम्रो होला भन्ने कुरा चाहिँ अब हामीलाई तपाईँहरूले सल्लाह सुझाव दिनुभयो भने हामी त्यही अनुसारले नै भिडियोहरू निर्माण गर्न हामीलाई पनि हेल्प हुन्छ भनेर पनि हो। अनि त्यही हो, अब हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ कोही भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला भन्दै त्यही हो। अब आजको भिडियोबाट चाहिँ अब हामी बिदा माग्छौँ होइन। अब त्यही हो, अब यस्तै भिडियो अथवा कुनै अब अलिकति फन्नी भिडियोहरू जुनै भिडियोको पनि हुनसक्छ होइन, कमेन्ट्सको रियाक्सन भिडियो लिएर फेरि पनि आउनेछौँ भन्दै आजको लागि चाहिँ बिदा माग्छौँ है त।